Hello everyone, welcome to my new vlog video. तपाईहरु सबैजनालाई स्वागत छ। अहिले चाहिँ असार, सबैजनालाई थाहा भएकै कुरो, हाम्रो गाउँतिर चाहिँ अहिले धमाधम रोपाइ चल्दैछ है। सो यतातिर चाहिँ हेर्न सक्नुहुन्छ, यतातिर चाहिँ रोपिसकेको छ नि। उहाँपट्टितिर चाहिँ हाम्रो मम्मीहरू रोप्नु हुँदैछ। यहाँ फेरि आमा चाहिँ मस्त आली लाउनु हुँदैछ एक्लै। यता अङ्कलहरू बिउ काट्नु हुँदैछ, हेर्न सक्नुहुनेछ। यस्तो दामी बिउ रहेछ है। अनि उहाँ तलतिर छ हाम्रो चाहिँ, यो यहाँदेखि उहाँ अगाडि छ हो। सो यहाँ चाहिँ थोरै रोपेको छ, अहिले बहिनीहरू आएर रोप्छन् है। मैले चाहिँ आली साली काटेर टाकटुक गरेर रेडी बनाएको छु रोप्नलाई। र हिजो चाहिँ ट्र्याक्टर आएको थियो, हिजो जोतेर राति जोतेर आलीहरू थुनथान गरेर होइन रेडी बनाएको छु। मैले एकछिन दिउँसोतिर मम्मीहरूले रोप्नुहुन्छ, मम्मीहरू उता पर जानुभएको छ रोप्नलाई। सो तपाईँहरूलाई म देखाउने छु। सो गाइजहरू सबैजनाले हेर्न सक्नुहुनेछ है। यतातिर चाहिँ लगभग सबै सकिँदै सकिँदै आएको। यो चाहिँ हाम्रो घरको छिमेकी आन्टीको रोपाइ चल्दैछ, दिवेश दाईको मम्मीको है, दिवेश दाईहरूको। सो गाइजहरू यहाँनिर चाहिँ हाम्रो मम्मीहरू टक्कसँगले रोप्नु हुँदैछ। यता फुपू, माइजू, मम्मी, बुनु, यतातिर आन्टीहरू हुनुहुन्छ। उतातिर चाहिँ सो गाइज यतातिर चाहिँ यो 3 सरी मात्र रोप्नु छ है। यो एउटा भयो, त्यो दुईवटा, तिनवटा, अनि योसँग चारवटा रहेछ। यति रोप्नु छ। त्यो चाहिँ हाम्रो माइजूको घर भयो, त्यो बाँसले छेकेको छ हाम्रो घर चाहिँ। यतातिर चाहिँ यो बुनुहरूको रोपेको, यो बुनुहरूको खेतको सिधा यो झाडीको सिधा छ। सो यतातिर चाहिँ हाम्रो गाउँतिर चाहिँ लगभग सकिन आँट्यो। अनि यहाँ अङ्कलको रहेछ एउटा, अनि हाम्रो त्यो दुईवटा सरी छ माइजूहरूको र हाम्रो। त्यति छ गाइसहरू रोप्न। अब मम्मीहरू चाहिँ आज रोपेर आउनुहुन्छ होला। म चाहिँ तलतिर गएर दाइकोमा गएर यसो बिउहरू पजाएर आएको। अनि मम्मीहरू चाहिँ अब एकछिनमा आउनुहुन्छ होला लगभग। यहाँ चाहिँ 5जनाले रोप्नु हुँदो रहेछ। अब सो म चाहिँ उतातिर जान्छु गाइज। उहाँ पर चाहिँ हाम्रो बुनुहरू रोप्दैछन् है। त्यहाँ चाहिँ जाम कि नजाम भयो। सो गाइज यस्तै छ हाम्रो गाउँतिरको चाहिँ माहौल। हाम्रो चाहिँ खासै धेरै छैन, हामीले आफ्नै मात्र 5 कट्ठा मात्र गरेको छौँ, अरूको खेत गरेको छैनौँ। अब त्यतिले त पुग्दैन, हामी चाहिँ धान किनेर खाने गर्छौँ। पहिले पहिले त गरिन्थ्यो, अहिले चाहिँ छोडिदिइसकेको। तर यहाँ आमाले चाहिँ एक्लै आली लाउनु हुँदो रहेछ। यो चाहिँ 10 कट्ठाको लागि बिउ, तर यहाँको बिउ चाहिँ एकदम दामी रहेछ क्या, हरियो खालको। अनि त्यो अहिले रोप्दै गरेको पनि 10 कट्ठै हो। त्यहाँ पर चाहिँ 1 बिघा हो त्यो ट्र्याक्टर भएको नेरी। सो यस्तै छ।
वरिपरि घुम्दै बनाउँदै
सो यहाँ चाहिँ ठुलो बाहरूको चाहिँ धानको बिउ उखालाइ छ है। ठुलो बा कहिले रोप्नु नि ठुलो बा?
यो पर्सि रोप्ने हो, भोलि हिजो गर्ने।
भोलि र पर्सि रोप्ने।
ल ठुलो बुवाहरूकै अन्तिम हुन्छ होला यतापट्टिको साइडको होइन,
लास्ट मैजारो।
मैजारो। बिउ चाहिँ एकदमसँगले राम्रो भएछ है।
बिउ राम्रो छ।
एक नम्बर राम्रो बिउ आइरहेछ है।
सो यहाँ चाहिँ निशान दाईहरूको रोपाइँ हुँदैछ आज चाहिँ। टक्कसँगले 12-15 जनाले रोप्दैछन् 10 कट्ठा। अनि यो हाम्रो चाहिँ टक्क यो सिधाको 5 कट्ठा छ यहाँ चाहिँ जम्मा हाम्रो है। सो गाइस मलाई चाहिँ उता जानु मन लागेन, किनभने त्यहाँ पानी नै पानी छ क्या, यति यति होली हो त्यता चाहिँ मलाई जानु मन लागेन। सो तपाईँहरूलाई भिडियो कस्तो लाग्यो, तपाईँहरूलाई मेरो भिडियो देखेर धान पनि रोप्नु रोप्नु लाग्यो कि लागेन यसो कमेन्ट गर्नु होला है। यतातिर चाहिँ अब कहिले जो रोप्छन् थाहा छैन। यतातिरको मान्छेले चाहिँ यता यहाँ यो चाहिँ उतातिरको प्रकाशपुरतिरको मान्छेले गरेको छ अङ्कलको खेत। सो यो ट्र्याक्टरले जोत्दैछ उता, त्यहाँ पनि रहेछ 6 जना रहेछन् है। यहाँबाट त ओभर देखिने चाहिँ देखिँदैन, तर गाउँको भ्यू चाहिँ ओभर राम्रो हुन्छ क्या। खेतबारी नै खेतबारी हेर्न सक्नुहुन्छ। तपाईँहरूलाई म यस्तो दामी अस्ति नै त्यो माथिको रुखमा चढेर बनाउनु भनेको हुँदै भएन क्या। त्यो मैले अस्ति नै हाम्रो घरको त्यो कदमको उयो घाँस झारिदिएको थिएँ नि त। सो।
यो चाहिँ मैले अस्ति आली लगाएको, यस्तो भत्किन आँटेको थियो, यस्तै छ गाइज। सो म पनि काम गर्दा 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 गलेर आएको छु। फेरि आज पनि उता आन्टीकोमा नि बोलाउनु हुँदैछ, आज पनि गइन्छ होला। सो लगभग यहाँ चाहिँ हाम्रो बहिनी आइन्, लक्ष्मी बहिनी कता टाढै हिँड्नुभयो? कसले मैले बाँडिदिनु? मम्मीले अनि त्यो पानी, त्यो फोहोर पानी खेलाएको होला हो र? लु जाऊँ। अब तँ आएपछि मलाई पनि जानु मन लाग्यो होइन। अब कपाल बाँडिदिने मान्छे नभएर बहिनी चाहिँ मम्मीलाई बिस्तारै मम्मीलाई कपाल बाट्नुलाई भनेर खेतबारीमै आएको छ है। सो गाइस मेरो चाहिँ हाल यस्तै छ, म पनि भर्खर कामबाट आएको है। यता चाहिँ किन नजाने भनेको भने यहाँ पर चाहिँ अलिक पानी नै पानी छ कि हिलै हिलो छ यो आली पनि, त्यही भएर चाहिँ जानु नखोजेको। यहीँ बस, मम्मीलाई यतै बोला। सो यतातिर चाहिँ धान रोपाइ छ, भाउजू चाहिँ आउनु हुँदैछ टक्कसँगले धान रोपाउने। बोकेर ल्याउँछु नि। सो यतातिर चाहिँ आन्टीहरूले धान रोप्नु हुँदो रहेछ। उयो कालो कालो ज्याकेट र कट्टु लाउने चाहिँ मेरो बहिनी हो। यतातिर निनीहरू हुनुहुन्छ। सो अब उतै जानु पर्यो, बोलाउनु हुँदैछ। ल है, अचार अब सकिन लागिसक्यो।
जान्छ अगाडि हो
ल साथीहरू, यतातिर चाहिँ रोपाइ छ निशान दाईको, पछाडिबाट बनाउनु हुँदैन अरे। आन्टी रमाइलो छ रोपाइ,
आज शीतल पनि छ, 24 घन्टाको रोपाइ छ है साथीहरू, आज ठुलो रोपाइ हो हाम्रो।
तर असारको भएन क्या, यसो रमझमै छैन, गीत छैन।
लगाइँदैन त भाइ गीत हामीलाई।
अब हिँडेको उहाँ तलतिर पनि गरेर आएको भिडियो।
ल ल
अब गएर नुहाउने पो त म त। सो यस्तै छ गाइजहरू, हाम्रो बहिनीहरूले चाहिँ धान रोप्दैछन्। अब यिनीहरूको एक्जाम हुँदा हुँदै पनि खोइ सघाउन आयो कि खेताला आयो कि थाहा छैन है। एक्जाम त चल्दैछ 1 बजीदेखि, तर बिहानभरि प्र्याक्टिस गरेर आएको भन्दै थिएँ होइन। सो यस्तै छ हाम्रो गाउँको खेतबारीको भ्यू चाहिँ तपाईँहरूले हेरिसक्नुभयो है। अब चाहिँ म घर जाँदैछु, तर त्योभन्दा पहिले यहाँनिर चाहिँ आमा छोरी कपाल बाटाबाट गरिँदैछ।
पाउँदैन होला अहिले।
यो चाहिँ भएन क्या भाउजू, खेतबारीमा कपाल बाटै भएन।
किन नभ्याएपछि के गर्नु त, कपाल बाट्नु परेन खेतबारीमा।
आम्मामा कति न राम्री छु जस्तै गरी। कोही छोड, हात छोड्न एकचोटि यस्तो उयो then, pose they त बहिनी, पोज देऊ।
छिटो न यस्तो कता उता पोजिदिएको फेरि।
ओ my God, लक्ष्मी बुनुको मैले के के कुरा सुनेको थिएँ। जाने कि म जाम? जानु? Bye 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 bye. सब म चाहिँ घरतिर जान्छु। लक्ष्मी बहिनी चाहिँ बिस्तारी कपाल बाटेर आउँछ होइन। अब घरमा गएर अलिअलि काम गर्नु पर्यो। मम्मी त्यता हुनुहुन्छ उहाँ पर, बहिनी यता छिन् भनेपछि घरमा कोही छैन। यसो अब गएर सुँगुरलाई मकै सकै दिनु पर्यो। सुँगुरलाई मकै दिएर अनि गाई बाहिर निकालिदिनु पर्यो। गाई बाहिर निकालेर चाहिँ नुहाइधुवाइ गरेर चाहिँ टक्कसँगले बस्नु पर्यो होइन। सो यस्तै छ गाइसहरू हाम्रो गाउँघरको माहौल। अहिले धान रोपाइ छ दह्रो धमाधम। मेरो चाहिँ आली कटाइ छ दह्रो। यहाँ आली काट्दा काट्दा गएर यहाँ हेर्नु नि घाउै घाउ भएको छ। यस्तो यो घाउ भएको नि तातो पानीले। सो यो चाहिँ टेन्सन गर्नुपर्ने कुनै ठुलो कुरो होइन। यसलाई चाहिँ टक्कसँगले काम सकिने बित्तिकै दबाई हालिदिएपछि चट। हतपत म चाहिँ खेतमा काम नगरेको टन्नै भएको थियो। यसपालि तातो पानी र हिलोमा चाहिँ काम गरेर चाहिँ यस्तो घाउ पनि आयो। सो गाइज, यो चाहिँ मैले यसो टक्कसँगले थम्बनेलको लागि यसो पोज दिएको। यतातिर कहाँ आमा काम गर्नु हुँदैछ, मेरो घरमा काम छ। सो गाइजहरू, यस्तै छ गाउँतिरको माहौल। तपाईँहरूलाई पनि यसो धान रोप्नु मन थियो होला, खासै अरूलाई नहोला, यसो गाउँतिर बस्ने मान्छेलाई चाहिँ धान रोप्ने मन थियो होला। सो सायद तपाईँहरूले पाउनु भएन, अब कुनै दिन रोप्नु होला आएर। यसो हाम्रोतिर खेताला आउँदा नि हुन्छ होइन आमा? यतातिर चाहिँ हाम्रो यो पैनीमा चाहिँ ओभर धेरै पानी आउँछ क्या, अनलिमिटेड पानी छ भने यो बाटो पारतिर चाहिँ पानी नै पाउँदैन क्या, पानी नै आउँदैन भन्दा नि भयो। कहिले पानी ल्याउन जानुको लागि झगडा गर्नुपर्छ। यो हाम्रो साइडतिर चाहिँ पानी सरर आउँछ। यो बाटो त एकदम यो बाटो हिँड्न झ्याउलो। तिम्रो मजा सानी हो आज। सो यस्तै हो हाम्रोतिर चाहिँ कुलो यस्तो छ भने अब यताबाट जाने कुरो भएन, यताबाट हिलै हिलो रहेछ, यताबाट जाने हो। सो हाम्रो यो दुईवटा छ आँपको बोट चाहिँ हाम्रो घरको है। हामीले चाहिँ यसपालि आँप चाहिँ एकदम धेरै खाइयो, कहाँ कहाँबाट लिएर पनि। टक्कसँगले यो चाहिँ हाम्रो खेत, यो चाहिँ ठुलो कोला छ नि, त्यो अगाडिको चाहिँ ठिक्कको छ, यत्रै छ। सो आजको लागि भ्लग यति नै। हजुरहरूलाई के कस्तो लाग्यो, मन परेमा लाइक सब्सक्राइब कमेन्ट गरेर साथमा जोडिनु होला। मेरो युट्युब फ्यामिली पनि लगभग 9000 के पुग्न आँटिसक्यो। सो बाई बाई गाइज। 9000 के होइन, 9K, 9000 के भनेको त कहाँ हो कहाँ होइन, 9K subscriber पुग्न आँट्यो। तपाईँहरू सबैजनाले सब्सक्राइब लाइक कमेन्ट गर्नु पर्यो। So bye guys.